नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। आगामी चैत्र 15 गतेदेखि काठमाडौँमा लगानी सम्मेलन हुँदै सम्मेलन सफल हुने आयोजकको विश्वास, तयारी पूरा। मुलुकको विकासका लागि इच्छाशक्ति आवश्यक हुनुपर्ने नेपाली कांग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर महतको भनाई, वैदेशिक रोजगारीमा गएका नेपालीलाई स्वदेशमा नै फर्काउनु पर्ने जिकिर। सिराहाको लानमा आइतबार स्वतन्त्र मधेस गठबन्धन सीके राउत समूहको बैठक बस्दै बैठकमा आगामी रणनीतिको बारेमा वृहत छलफल हुने। कोरियन कम्पनीले नेपालमा ल्याउन लागेको 10 अर्ब बढीको लगानी स्वीकृत। अरुण तेस्रो जलविद्युत आयोजनाको पहुँच मार्गको समस्या हल गर्ने योजना। र साफ च्याम्पियनसिप फुटबलमा बंगलादेशलाई 3-0ले पराजित गर्दै नेपाल सेमिफाइनलमा प्रवेश। अब नाइस न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराईले चैत्र 15 र 16 गते हुने लगानी सम्मेलन सफल हुने बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै डाक्टर भट्टराईले सरकारले लगानी सम्मेलनका लागि सम्पूर्ण तयारी गरिसकेको र सम्मेलन सफल हुने विश्वास व्यक्त गर्नुभयो। सरकारले प्रस्ताव गरेकोमा बढी नै लगानीको प्रतिबद्धता आउने भन्दै उहाँले अहिले 30 खर्बको परियोजनाहरू प्रस्तुत गरिएको जानकारी दिनुभयो। भट्टराईले अहिले राजनीतिक हिसाबले पनि लगानी सम्मेलन अत्यन्तै सान्दर्भिक रहेको जिकिर गर्नुभयो। मुलुकको आवश्यकता र औचित्य अनुसार नै सरकारले विदेशी लगानी भित्र्याउन प्रयत्न गरिरहेको उहाँको भनाइ छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं पूर्व राजदूत डाक्टर शङ्कर शर्माले नेपालमा विदेशी लगानीको अवस्था सन्तोषजनक नरहेको बताउनुभयो। विदेशी लगानी धेरै भित्राउनका लागि नेपालले कम्पिटिटिभ वातावरण बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। पूर्व अर्थ सचिव तथा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका पूर्व कार्यकारी प्रमुख युवराज भूषालले सरकारले गर्न लागेको लगानी सम्मेलन स्वागतयोग्य भएको भन्दै यसलाई कर्मकाण्डी मात्र बनाउन नहुने तर्क गर्नुभयो।
र भोलि मैले लगानी नै फिर्ता गर्नु पर्यो भने पनि मेरो पुँजी मैले सुरक्षित साथ फर्काएर लान सक्छु भन्ने यस किसिमका विश्वास र यस किसिमको मोटिभेटिङ फ्याक्टरहरू हामीले र अझ त्यसभन्दा थप इन्सेन्टिभहरू हामीले उनीहरूले दिएभन्दा राम्रा इन्सेन्टिभहरू, आकर्षक क्षेत्रहरू पहिचान गरेर जान सक्दा मात्रै हामीले लगानी हाम्रा क्षेत्रमा भित्र्याउन सक्ने हौँ। त्यसभित्र हो स्वाभाविक रूपमा हाम्रो भौगोलिक अवस्थिति अर्थात् जियोपोलिटिकल लोकेसन, यो लोकेसनका कारणले हाम्रा दुईटा छिमेकीसितको हाम्रो सहजता, कनेक्टिभिटी र त्यो कनेक्टिभिटी सँगसँगै यहाँ उत्पादन भएका वस्तुहरू तिनीहरूका बजारमा पठाउन सक्ने हाम्रो उनीहरूसित द्विपक्षीय व्यापारिक सम्बन्ध, यी यस्ता कुराहरूले पनि हामीले लगानीलाई आकर्षित गर्ने कुराहरू रहन्छन्। कार्य योग्यतामाथि अभिवृद्धि गर्ने, मोटिभेट गर्ने, अभिवृद्धि गर्ने र सँगसँगै अब जब मुलुक सम्पन्न हुँदै जान्छ उहाँहरूलाई सुविधा पनि मतलब चाहिँ ब्युरोक्रेसीहरूलाई बढाउँदै जाने कुरालाई नै हामीले अगाडि बढाएर लिएर जानुपर्छ। यसो गर्न नसक्दाखेरि र यो कुरा निरन्तरता नहुँदा हाम्रा केही समस्याहरू देखा परेका छन् र नीतिहरू राम्रो हुँदाहुँदै, निर्णयहरू राम्रो हुँदाहुँदै कार्यान्वयनको पाटो फितलो भइदिएर अहिले उठिरहेको यो समस्यालाई हामी समाधान गरेर जानुपर्छ। यसमा हामीसित सुधार्नु बाहेक र यसलाई सकारात्मक ढङ्गले सुधारेर अगाडि जानुको बाहेकको अर्को कुनै पनि हामीसित विकल्प छैन।
नयाँ ब्रिडहरू ल्याएर गर्छ भने हामी दिनुपर्छ भन्ने पक्षको हो म चाहिँ, र मैले त्यही कुरा गरेको थिएँ हिजो पनि। तर अब त्यो चाहिँ पास हुन सकेन। त्यस कारणले कृषि भन्ने चिजमा पनि ठुलो यदि हामी भ्यालु चेनको एक्टिभिटिजमा जाने हो भने, कन्ट्र्याक्टिङमा जाने हो भने, होइन, ठुल्ठुलो इन्डस्ट्री ल्याएर कम्पिटेटिभ बनाउने हो भने त्यो चाहिँ हामीले खोल्नुपर्छ भन्ने हो, तर त्यो हुन सकेन। अब तपाईँले गर्नुभएको पहिलो प्रश्न चाहिँ कस्तो हो भने यो अहिले एमओयु भनेको त सरकार कहाँ यहाँ आएर मान्छेहरूसँग ऐन नियम कस्ता भएछन्, होइन, नेपालको पूर्वाधार के रहेछ, होइन, सरकारको कमिटमेन्ट के रहेछ, विदेशीहरूले के भन्दा रहेछन्, यहाँ लोकल भएका इन्भेस्टरले के भन्दा रहेछन्, त्यो फिलिङ लिने मात्रै हो। अब जे जति हामी चाहिँ भनौँ न यति इन्भेस्टमेन्टको लागि एमओयु भयो भनेर भन्छौँ नि, अब त्यो बेलामा पनि त 14 खर्बको त भएकै हो नि। त्यस कारण अहिले कुनै सही भयो भन्दैमा त्यसलाई हामी चाहिँ ठुलो र एकदम फर्म कमिटमेन्ट हो भन्ने कुराहरूलाई लिनु पर्दैन, लिन सकिँदैन।
नीतिगत कुराहरूमा पनि एउटा नीति बन्नलाई अथवा संशोधन गर्नलाई हामीले वर्षौँ लगानी गरेका छौँ, त्यसलाई पनि एउटा टाइम बाउन्ड किसिमले 1, 2, 3 महिनाभित्र त जस्ता नीति पनि बनाउन सकिन्छ अथवा संशोधन गर्न सकिन्छ जस्तो लाग्छ। नीतिगत सुधारहरू गर्नु पर्यो र कानुन सबभन्दा प्रभावी चाहिँ हाम्रो कानुनी संरचनाहरू यति कम्प्लिकेटेड, कम्प्लेक्स, द्वैत अर्थ लाग्ने खालका एम्बिग्युसिटी धेरै भएका कानुनहरूले गर्दाखेरि कन्फ्युज, यता पनि अर्थ लाउनु मिल्ने उता पनि अर्थ लाउनु मिल्ने खालका कानुन र त्यो बनाउनलाई अत्यन्त लामो प्रक्रिया। त्यसले गर्दाखेरि यो कानुनी प्रक्रियाहरू पनि हामीले सिचाउनुपर्छ। अनि प्रक्रियागत कुराहरूमा प्रक्रिया ब्युरोक्रेसी, अहिले चाइनाको ब्युरोक्रेसीको हाम्रो डाक्टर भट्टराईले उदाहरण दिनुभयो। सिभिल सर्भिसको र कम्पिटेटिभ एक्जामको परिपाटी नै चाइनाबाट सुरु भएको हो, पेपरको पनि त्यहीँबाट सुरु भएको। चाइना धेरै एडभान्स हो। सधैँ लगानी सम्मेलन लगानी सम्मेलन भन्ने एभ्री इयर गरेर यो एउटा कर्मकाण्डी गराएर मात्रै काम छैन। त्यसो भए हुनाले पहिले गरेका लगानी सम्मेलनमा भएका प्रतिबद्धताहरू अथवा एमओयु गऱ्यौँ, एग्रिमेन्ट गऱ्यौँ, जे जे गऱ्यौँ, त्यसमा के कारणले लगानी आउन सकेन भनेर त्यसको समीक्षा सबभन्दा महत्त्वपूर्ण कुरो हुन्छ।
नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर एवं राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष दिपेन्द्र बहादुर छेत्रीले सरकारले पुँजीगत खर्च बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले 2049 सालमा विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन ल्याएको सुनाउँदै उक्त ऐन एकद्वार प्रणालीमा नै आधारित भए पनि यहाँ भनाई र गराइमा फरक रहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले प्राप्त स्रोत र साधनले मात्र मुलुकको विकास हुन नसक्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा युवा जागरण अभियानले आयोजना गरेको नेपालको आर्थिक र सामाजिक विकास विषयक बहस कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको विकासका लागि इच्छाशक्ति आवश्यक रहेको उल्लेख गर्नुभयो। महतले अहिलेको आवश्यकता भनेको दक्ष युवाहरूलाई नेपालमा नै परिचालन गर्नका लागि आवश्यक नीति आवश्यक रहेको र वैदेशिक रोजगारीमा गएका नेपालीलाई स्वदेशमा नै फर्काउनु पर्ने जिकिर गर्नुभयो। उहाँले रेल, पानी जहाज ल्याउने कुरा मुलुकलाई आर्थिक भार मात्र पार्ने क्षेत्र भएको भन्दै मुलुकको सडक लगायतका पूर्वाधार निर्माणमा ध्यान दिन पनि सुझाव दिनुभयो।
नेपालमा हामी प्राकृतिक रूपले अनि 1990मा सबै साउथ एसियन मुलुकहरूले आर्थिक सुधार गरे। इस्ट एसियन मुलुककै चाहिँ हेरेर त्यहाँ चाहिँ इकोनोमिक स्टेबिलिटी, फाइनेन्सियल स्टेबिलिटी पनि चाहिँदो रहेछ, अनि ओपन अप पनि गर्नु पर्दो रहेछ, आउटवर्ड ओरिएन्टेड इकोनोमी हुनु पर्दो रहेछ, अनि साथै चाहिँ नि सोसल वेलफेयर, एडुकेसन, सोसल सेक्टरमा बढी इन्भेस्टमेन्ट गर्नु पर्दो रहेछ, इकोनोमीलाई ओपन अप गर्नु पर्दो रहेछ भनेर अनि अरू सबै मुलुकहरूले पनि त्यही बाटोमा लाग्न थाले। अब साधन स्रोतकै कुरोले मात्रै देशको विकास हुँदैन। अब त्यो हेर्ने हो भने अघि साथीहरूले पनि भन्नुभयो, हामीसँग यत्रो ठुलो जलस्रोतको सम्भावना छ, हाम्रो जो बायोडाइभर्सिटी छ, इकोलोजिकल एग्रो इकोलोजिकल डाइभर्सिटी छ, यत्रो डाइभर्सिटी संसारमा बिरलै मुलुकमा छन्। यति सानो मुलुकमा टुन्ड्रा क्लाइमेटदेखि ट्रपिकल क्लाइमेटसम्म चाहिँ सबै प्रकारका क्लाइमेट छन्। Any crop on earth can be grown in Nepal, सबै प्रकारका हुन सक्छ। त्यसै we have the potential to be a great agro power. अनि त्यस्तै गरी क्लिन इनर्जीको पनि चाहिँ हामी पावर हाउस साउथ एसियामा बन्न सक्छौँ। अनि त्यसपछि चाहिँ टुरिज्मको प्रस्पेक्ट पनि ट्रिमेन्डस प्रस्पेक्ट छ। अनि ह्युमन म्यान पावर नै भन्ने हो भने नेपालीहरू यत्रो एडभेन्चरस छन्, यस्तो मेहनती छन् भनेर सारा संसारले भनेको छ। विदेशमा गएर त्यो स्किल देखाएको पनि छन्। त्यसकारण यी सबैलाई अब यो रिसोर्सले मात्रै चाहिँ नि देश विकास हुँदैन।
कार्यक्रममा जागृति नामक पुस्तक विमोचन गरिएको थियो। स्वतन्त्र मधेसको एजेन्डा बोकेको सीके राउतको स्वतन्त्र मधेस गठबन्धनले सरकारसँग 11 बुँदे सम्झौता गरेपछि राष्ट्रिय परिषदको बैठक बोलाएको छ। गठबन्धनले सिराहाको लाहानमा आइतबार बस्ने बैठकका लागि सबै केन्द्रीय समिति सदस्यलाई जानकारी पठाइसकेको छ। बैठकमा सहभागी हुन आउनेलाई आआफ्नो नागरिकता अनिवार्य ल्याउन राउतले उर्दी लगाएका छन्। गठबन्धनको बैठकमा सरकारसँग भएको 11 बुँदे सम्झौता र आगामी रणनीतिको बारेमा वृहत छलफल हुने बताइएको छ। परिषदको बैठक सकिएपछि विस्तारित बैठक हुनेछ भने त्यसपछि गठबन्धनका संयोजक सीके राउत मधेस दौडानमा निस्कने स्रोतको दावी छ। परिषदको बैठक 4 गतेसम्म चल्नेछ। परिषदको बैठक सकिएपछि सप्तरीबाट गठबन्धनको र्याली निस्कनेछ। लाहानमा राउतलाई नागरिक अभिनन्दन गरिने कार्यक्रम रहेको गठबन्धनले जनाएको छ। चैत 5 गते लाहानमा विजय र्याली समेत निकालिने बताइएको छ। बिहान 11 बजे लाहानमा कार्यक्रम गरी 1 बजे रूपनीमा समेत विजय उत्सव गरिने बताइएको छ। सरकारले नेपालमै चारपाङ्ग्रे सवारीको एसेम्बलिङ प्लान्ट राख्न विदेशी लगानी स्वीकृत गरेको छ।
शुक्रबार बसेको लगानी बोर्डको बैठकले कोरियन कम्पनीले नेपालमा ल्याउन लागेको 10 अर्ब बढीको लगानी स्वीकृत गरेको हो। कोरियन कम्पनीले 10 अर्ब 54 करोड खर्चेर भेहिकल एसेम्बलिङ प्लान्ट निर्माण गर्ने प्रस्ताव बोर्ड समक्ष गरेको थियो। यसैगरी बैठकले निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको पहुँच मार्गका सम्बन्धमा देखिएको समस्या समाधान गर्न स्थानीय जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा एक कार्यदल बनाएको छ। यो कार्यदलले दिने सुझावका आधारमा अरुण तेस्रो जलविद्युत आयोजनाको पहुँच मार्गको समस्या हल गर्ने बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। त्यस्तै बैठकले निर्माणाधीन अरुण तेस्रो जलविद्युत आयोजनाको पहुँच मार्गका सम्बन्धमा देखिएको समस्या समाधान गर्न स्थानीय जिल्ला प्रशासन कार्यालयको नेतृत्वमा एक कार्यदल बनाएको छ। यो कार्यदलले दिने सुझावका आधारमा अरुण तेस्रो जलविद्युत आयोजनाको पहुँच मार्गको समस्या हल गर्ने योजना बोर्डको रहेको छ। यसैगरी अरुण तेस्रोको लगानी स्रोतको सुनिश्चितताका फाइनेन्सियल क्लोजरका लागि पनि 3 महिना समय थप गर्ने निर्णय भएको अधिकारीले बताउनुभयो।
लगानी बोर्डको 35औं बैठक बसिरहेका थियौँ। सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा हामीले 7वटा मेन मेन एजेन्डाहरू राखेका थियौँ। एउटा त लगानी सम्मेलन 2019 एकदम नजिक आइरहेछ, त्यसको तयारी सम्बन्धमा विस्तृत रूपमा हामीले के कसो भइरहेछ त्यो अपडेट बोर्डलाई गराएका थियौँ। एकदम उत्साहजनक सहभागितासहित लगानी सम्मेलन हुन गइरहेको कुरा चाहिँ हामीले बोर्डमा राख्यौँ। करिब 400 भन्दा बेसी नै विदेशीको चाहिँ नोमिनेसन कन्फर्मेसन भइसकेको अवस्था छ। त्यसै गरी अर्को एजेन्डा चाहिँ हाम्रो एउटा भेहिकल म्यानुफ्याक्चरिङ युनिट नेपालमा स्थापना गर्ने सम्बन्धी प्रस्ताव थियो। त्यसको लागि 10 अर्ब 54 करोडको लगानी स्वीकृति लगानी बोर्डले गरेको छ आजको बैठकले। यो चाहिँ कोरियन लगानी हो, कोरियन डेभलपर हो। उसले चाहिँ नेपालमा फोर व्हिलर चाहिँ भेहिकल एसेम्ब्ली प्लान्ट स्थापना गर्नुको लागि प्रस्ताव गरेको थियो। त्यसको लागि लगानी स्वीकृति दिएको छ। त्यसै गरी अर्को प्रस्ताव चाहिँ अरुण तेस्रोसँग सम्बन्धित थियो। अरुण तेस्रोको लागि त्यहाँ एक्सेस रोडमा केही चाहिँ गुनासाहरू आएको हुनाले त्यसको लागि एउटा कार्यदल बनाएको छ। स्थानीय लेभलकै कार्यदल छ, जिल्लाका कार्यालय प्रमुखहरू र अर्को सिडिओ कार्यालयले नेतृत्व गर्ने गरी त्यो कार्यदलले चाहिँ ती इस्युहरू सम्बन्धमा 3 महिनाभित्र आफ्नो अध्ययन गरेर चाहिँ त्यो अध्ययन प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन भएको छ। त्यसै गरी अर्को प्रस्ताव पनि अरुणसँगै सम्बन्धित थियो। अरुण तेस्रोको काम एकदम राम्ररी अगाडि बढिरहेछ, उसको फाइनेन्सियल क्लोजर चाहिँ बाँकी छ र फाइनेन्सियल क्लोजरको म्याद बारम्बार उसले थप मागिरहेको थियो। त्यो थप्ने सिलसिलामा अहिले अध्ययन प्रतिवेदन चाहिँ पेश भइसकेको छ। त्यो प्रतिवेदनको आधारमा हामीले आउने जुनको अन्तिमसम्मको लागि, जुन महिना 2019 को अन्तिमसम्मको लागि फाइनेन्सियल क्लोजरको म्याद थप गरेको छौँ। त्यसै गरी अर्को प्रस्ताव चाहिँ प्रोजेक्टहरूको चाहिँ यो लगानी सम्मेलनमा सोकेस गर्ने योजना थियो। लगानी बोर्डले अध्ययन गरेर, स्टडी गरेर प्री फिजिबिलिटी रिपोर्टहरू तयार गरेका 45वटा प्रोजेक्टहरू र निजी क्षेत्रबाट पेश हुन आएका अरू चाहिँ 17वटा प्रोजेक्टहरू गरेर 60 भन्दा बेसी प्रोजेक्टहरू हामीले प्रोजेक्ट त्यो चाहिँ लगानी सम्मेलनमा सोकेस गर्ने गरी बोर्डले चाहिँ सोकेस गर्न स्वीकृत गरेको छ, प्रोजेक्टहरूलाई सूचीकृत गर्ने निर्णय गरेको छ। त्यसै गरी अर्को चाहिँ वासिन सिमेन्ट परियोजनाले चाहिँ लोकल जोइन्ट भेन्चर जेभी गरेर यहाँ पेश गरेको थियो। त्यो जेभी जोइन्ट भेन्चरलाई चाहिँ स्वीकृति, उसको सेयर संरचना, स्वामित्व संरचनामा परिवर्तन भएको विषयलाई स्वीकृति मागेको थियो, त्यो पनि स्वीकृति दिएको छ। आजका निर्णयहरू यिनै हुन्।
यस्तै चिनिया लगानीमा बन्न लागेको हुवासिन सिमेन्ट उद्योगको जेभीलाई पनि बोर्डले स्वीकृत गरेको छ। यसअघि स्वीकृत भएको सेयर हिस्सेदारीको अंशलाई संशोधन गरिएको हो। यस्तै बोर्डले आगामी चैतको 14 र 15 गते काठमाडौँमा आयोजना हुने लगानी सम्मेलनको लागि 60 भन्दा बढी आयोजनालाई स्वीकृत गर्ने निर्णय गरेको छ। ब्लड डोनर्स एसोसिएसन नेपालले विश्व सांस्कृतिक सम्पदा क्षेत्रहरूमा रक्तदान कार्यक्रमलाई सञ्चालन गर्ने जनाएको छ। शनिबार काठमाडौँमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गर्दै नेपालका सांस्कृतिक सम्पदालाई विश्व सामु चिनाउनका लागि पनि सो क्षेत्रमा रक्तदान कार्यक्रम गर्ने जनाएको हो। सो क्षेत्रमा रक्तदान कार्यक्रम आयोजना गर्दा रक्तदान गर्नेको सहभागिता पनि बढ्ने गरेको र यसले रगतको कमीलाई पनि पूर्ति गर्ने ब्लड डोनर्स एसोसिएसनको विश्वास रहेको छ।
कार्यक्रममा ब्लड डोनर्स एसोसिएसनका कार्यक्रम संयोजक अनिल रत्न तुलाधरले उहाँले रक्तदाताहरूलाई पनि राज्यले अभिप्रेरित गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले विभिन्न 6वटा क्षेत्रीय समिति मार्फत रक्तदानका बारेमा समन्वयात्मक भूमिका खेल्ने कार्य गरेको पनि बताउनुभयो। कार्यक्रममा रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाले रक्तदान गर्ने व्यक्तिलाई राज्यले उचित सम्मान गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै अन्य सहभागीहरूले रक्तदानका बारेमा अभियान नै चलाएर अघि बढ्ने, मुलुकमा रगतको अभाव नहुने धारणा राखेका थिए। धर्म परिवर्तन विरुद्ध स्वक्रियात्मक साझा रणनीति तयार गर्न शनिबार काठमाडौँमा राष्ट्रिय धार्मिक सहृदयता सम्मेलन आयोजना गरिएको छ। जरो किलो प्रतिष्ठान नेपालको मुख्य आयोजना र सहृदयता समाज नेपाल तथा युग निर्माण महिला समाज नेपालको सहआयोजनामा धार्मिक सहृदयता सम्मेलन आयोजना गरिएको हो। नेपालका मौलिक रैथाने धर्महरूलाई क्षति पुर्याउने गरी तीव्र गतिमा भइरहेको धर्म परिवर्तन विरुद्ध स्वक्रियात्मक साझा रणनीति तयार गर्ने उद्देश्यले सहृदयता सम्मेलन आयोजना गरिएको प्रतिष्ठानका अध्यक्ष डाक्टर निर्मलमणि अधिकारीले बताउनुभयो। सम्मेलनमा नेपालका मौलिक रैथाने धर्महरू हिन्दू, बौद्ध, किराँत, जैन र बोनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूका विद्वानहरूको उपस्थिति रहेको थियो भने सम्बन्धित धार्मिक संस्थाका विद्वानहरूले फरक फरक सत्रमा कार्यपत्र प्रस्तुत गरेका थिए। राष्ट्रिय धार्मिक सहृदयता सम्मेलनको यो दोस्रो संस्करण हो। गत वर्ष फागुन 5 गते पहिलो पटक यो सम्मेलन आयोजना भएको थियो। नाइस न्युज अपडेटमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। नेपाल पत्रकार महासंघ दक्षिण कोरिया शाखाले केही समयदेखि कलेजो र पित्त नलीमा समस्या देखिएर उपचार गराउँदै आएका पत्रकार अर्जुन सुवेदीलाई आर्थिक सहयोग उपलब्ध गराएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष दिलीप कुमार थापाले सुवेदीलाई 1,05,000 रुपैयाँ हस्तान्तरण गर्नुभयो। पत्रकार महासंघ दक्षिण कोरिया शाखाले आफ्ना पदाधिकारी लगायतबाट सङ्कलन गरी उक्त रकम नेपाल पठाएको थियो। कार्यक्रममा महासंघका उपाध्यक्ष मगरले पत्रकारको समस्या समाधानका लागि पत्रकारहरू नै एकजुट हुन स्वागतयोग्य भएको बताउनुभयो।
एउटा पक्कै पनि आज अर्जुनजीको उपचारका लागि एउटा यसले यो रकमले ठुलो मद्दत पुगेको छ र धेरै साथीहरूलाई एउटा चाहिँ प्रेरणा पनि मिलेको छ। म यो अभियानकर्ता जुन विकासजी लगायत जो साथीहरूले उहाँको यो घटना बुझिसकेपछि लाग्नुभएको थियो ती साथीहरूलाई पनि म सेल्युट गर्न चाहन्छु, किनभने उहाँको प्रयासले गर्दाखेरि आज एउटा चाहिँ उपचारको लागि चाहिँ यो वातावरण सिर्जना भयो र नेपाल पत्रकार महासङ्घमै आएर तपाईहरुले चाहिँ यो कार्यक्रम राखिदिनु भयो। महासङ्घ त्यसमा यहाँहरूप्रति कृतज्ञ छ।
महासंघ रिपब्लिकका शाखा सदस्य तथा नागरिक दैनिकका संवाददाता सुवेदीलाई केही समयदेखि नेपालका वीर धुलीखेल र त्रिवी शिक्षण अस्पताल तथा भारतमा उपचार गराइए पनि अझै रोग निको नभएको महासंघले जनाएको छ। अहिले भइरहेको उपचारमा पनि 40 लाख रुपियाँभन्दा बढी रकम आवश्यक पर्ने परिवारले जानकारी दिएको छ। म्याग्दीको सदरमुकाम बेनीमा 3 दिने निशुल्क आँखा जाँच तथा मोतीबिन्दु अपरेसन शिविर सम्पन्न भएको छ। हामी नेपाली काठमाडौँको प्रमुख आयोजना तथा बेनी र पर्वतमा रहेका लायन्स क्लबको आयोजना र बेनी नगरपालिका र आक्स फाउन्डेसनको समन्वय तथा नेपाल आँखा अस्पताल त्रिपुरेश्वर काठमाडौँ, बेनी अस्पताल म्याग्दी, नेपाल रेडक्रस सोसाइटी आँखा उपचार केन्द्र बेनीको प्राविधिक सहयोगमा शिविर सम्पन्न भएको हो। निशुल्क शिविरबाट 84 जना मोतिया बिन्दुको शल्यक्रिया तथा 1500 बढीको आँखा जाँच गरिएको लायन्स क्लब अफ बेनी म्याग्दीका अध्यक्ष किशोर श्रेष्ठले जानकारी दिनुभयो। शिविरमा म्याग्दीको बेनी नगरपालिका, मालिका, रघुगंगा गाउँपालिका सहित छिमेकी जिल्ला बागलुङ र पर्वतका आँखा रोगीहरूले मोतीबिन्दु रोगको निशुल्क शल्यक्रिया तथा अन्यले आँखा जाँच गराएको आयोजकले जनाएको छ। 3 दिनसम्म सञ्चालन भएको शिविरमा प्राविधिक सहयोगी नेपाल आँखा अस्पतालकी नेत्ररोग विशेषज्ञ डाक्टर अर्चना शर्माको टोलीले आँखाको जाँच तथा शल्यक्रियाको उपचारमा सेवा दिएको अध्यक्ष श्रेष्ठले जानकारी दिनुभयो। शिविरबाट धेरैजसो 50 देखिका वृद्ध वृद्धाहरूले मोतिया बिन्दुको शल्यक्रिया गराएको आयोजकले जनाएको छ। दुर्गम अनि आर्थिक अभावका कारण अस्पताल जान नसकेका मोतिया बिन्दुका बिरामीहरूले सदरमुकामबाट निशुल्क सेवा लिन पाउँदा हर्षित बनेका छन्।
अब अन्तर्राष्ट्रिय समाचार। विश्वका 170 देशले सन् 2030 सम्ममा प्लास्टिक तथा प्लास्टिक जन्य सामग्रीको प्रयोग उल्लेख्य मात्रामा घटाउने प्रतिबद्धता जनाएका छन्। केन्याको नैरोबीमा भएको 5 दिने संयुक्त राष्ट्रसङ्घीय वातावरण सम्मेलनपछि सहभागी देशका प्रतिनिधिले प्लास्टिकका झोलासहितका प्लास्टिक जन्य सामग्रीको प्रयोग कम गर्ने प्रतिबद्धता जनाएका हुन्। सन् 2025 सम्म एकपटक प्रयोग गरेर फाल्नुपर्ने प्लास्टिक जन्य सामग्रीको प्रयोग बन्द गर्ने प्रस्तावमा अमेरिका सहितका देशले अवरोध गरे पनि सन् 2030 सम्ममा प्लास्टिक जन्य सामग्रीको प्रयोग कम गर्नेमा भने सबै देश सहमत भएका छन्। विश्वव्यापी रूपमा हरेक वर्ष 8 मिलियन टनभन्दा बढी प्लास्टिक समुद्र मिसिने गरेको छ। सम्मेलनमा विभिन्न देशका वातावरण मन्त्री, वैज्ञानिक तथा व्यावसायिक क्षेत्रका सहित 4700 भन्दा बढी प्रतिनिधिको सहभागिता रहेको थियो। यो सम्मेलनलाई आउँदो सेप्टेम्बरमा हुने संयुक्त राष्ट्रसङ्घको क्लाइमेट एक्सन समिटको तयारीका रूपमा पनि लिएको छ। खेल समाचार। बङ्गलादेशलाई 3-0 ले पराजित गर्दै नेपाल साफ च्याम्पियनसिप फुटबलको सेमी फाइनलमा प्रवेश गरेको छ। विराटनगरको शहीद रङ्गशालामा समूह चरणको अन्तिम खेलमा शनिबार नेपालले बङ्गलादेशलाई हराएको हो। नेपालसँग पराजित भए पनि बङ्गलादेश उपविजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको छ। दुवै टोलीले भुटानलाई पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरिसकेका थिए। शनिबारको खेल समूह विजेताका लागि थियो। नेपालले सबै गोल पहिलो हाफमा गरेको थियो। खेलको छैटौं मिनेटमा आत्मघाती गोलबाट अग्रता लिएको नेपालका लागि सावित्रा भण्डारी र मञ्जरी कुमारी इन्जोङले एक एक गोल गरे। खेलको सुरुवातदेखि नै बङ्गलादेशमाथि नेपाल हाबी भएको थियो। नेपालले पहिलो खेलमा भुटानलाई 3-0 ले र बङ्गलादेशले 2-0 ले हराएको थियो। आइतबार श्रीलङ्का विरुद्ध भारत खेल्दैछ। यो खेलमा पराजित हुने टोलीसँग नेपालको सेमिफाइनल भेट हुनेछ। महिला साफ च्याम्पियनसिपमा 3 पटक नेपाल र भारत फाइनलमा भिडेका छन्। चौथो बाहेक सबै फाइनल भारतले नेपालसँग खेलेको छ। नेपाल साफ च्याम्पियनसिपमा भारतसँग मात्रै पराजित भएको छ। यसै खेल समाचारसँगै नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। आगामी चैत्र 15 गतेदेखि काठमाडौँमा लगानी सम्मेलन हुँदै सम्मेलन सफल हुने आयोजकको विश्वास, तयारी पूरा। मुलुकको विकासका लागि इच्छा शक्ति आवश्यक हुनुपर्ने नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर महतको भनाई। वैदेशिक रोजगारीमा गएका नेपालीलाई स्वदेशमा नै फर्काउनु पर्ने जिकिर। सिराहाको लानमा आइतबार स्वतन्त्र मधेस गठबन्धन सीके राउत समूहको बैठक बस्दै बैठकमा आगामी रणनीतिको बारेमा वृहत छलफल हुने। कोरियन कम्पनीले नेपालमा ल्याउन लागेको 10 अर्ब बढीको लगानी स्वीकृत। अरुण तेस्रो जलविद्युत आयोजनाको पहुँच मार्गको समस्या हल गर्ने योजना। र साफ च्याम्पियनसिप फुटबलमा बङ्गलादेशलाई 3-0 ले पराजित गर्दै नेपाल सेमिफाइनलमा प्रवेश। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।